साथीहरू र आजको यस कार्यक्रमका प्राविधिक मित्र श्री विपिन तामाङज्यू र यहाँ आज हाम्रो छैटौँ वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रमलाई भव्यताको रूपमा सफल बनाइदिनुको निमित्त यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावज्यूहरूमा किराँत याक्थुङ चुम्लुङ इजरायलको तर्फबाट अनि म आजको कार्यक्रम सञ्चालिका निमा बफिनको तर्फबाट न्यानो न्यानो अभिवादन साथै यस नववर्ष 2076 सालको पावन अवसरमा यहाँहरूको सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नुबेन।
अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा सुरु भइसकेको छ। यसको लागि भने हाम्रो अतिथि संस्कारको लागि स्वयंसेवकहरू नेहा इन्नाम, बसङ अनेल, माया मादेन, माया युङसङज्यू खदा र ब्याज लिएर अगाडि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब भने कियाचु इजरायलकी वर्तमान अध्यक्ष श्री गीता तोखाम्फेज्यूलाई यस छैटौँ वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रमलाई सभापतित्व गरिदिनु हुनको लागि मञ्चमा आमन्त्रित गर्दछु।
त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्ष श्री नरेश कुमार श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि यस मञ्चमा आमन्त्रित गर्दछु। नुबेल, धन्यवाद। त्यसै गरी एनआरएनएनसीसी इजरायलकी प्रतिनिधि, यहाँ अहिले नाम आइसकेको रहेछ, माफी चाहन्छु।
यसै गरी हाम्रो एनआरएनएनसीसीको यहाँ देखिनु भएको छैन, पक्कै पनि उहाँ आउँदै हुनुहुन्छ या उहाँको प्रतिनिधि पठाउँदै हुनुहुन्छ। उहाँलाई थाँती राख्दै अब नेपालबाट पाल्नुभएका हाम्रा कलाकार, अतिथि कलाकार पनि यहाँ मैले उपस्थित भएको देखिसकेको छैन। त्यसैले गर्दाखेरि अब भने कियाचो इजरायलका संस्थापक श्री प्रताप मादेनज्यूलाई सम्मानित आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अतिथि आसन ग्रहणकै क्रममा किराँत याक्थुङ चुम्लुङ इजरायलका पूर्व अध्यक्ष तथा यस कार्यक्रमका संयोजक श्री नयन इन्सङज्यूलाई सम्मानित आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुबेन। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ इजरायलका वर्तमान श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी सङ्घीय समाज फोरम इजरायलका कावा पूर्व अध्यक्ष सुन्दर सिंह लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी सङ्घीय लिम्बुवान सामाजिक मञ्च इजरायलकी अध्यक्ष श्री माया चेन्जङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी प्रवासी नेपाली एकता समाज राप्रपा इजरायलका अध्यक्ष श्री रमेश शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली समाज नयाँ शक्ति इजरायलका अध्यक्ष श्री तेज श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी श्री सत्य साई सेन्टर इजरायलका अध्यक्ष श्री नेहा गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इजरायलका अध्यक्ष श्री राज छेत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी जापानी समाज इजरायलका अध्यक्ष श्री सन्दीप भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी इजरायल गोर्खा एसोसिएसनका अध्यक्ष श्री किशोर चौहानज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। कृपया गरेर तालीले स्वागत गरिदिनु होला। त्यसै गरी लुम्बिनी कपिलवस्तु प्रवर्तक विश्व अभियान इजरायलकी अध्यक्ष श्री मिना कुमारी बान्दाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। अतिथिको आसन ग्रहण गराउने क्रममा नमस्ते नेपाल हातेमालो सामाजिक संस्था समन्वय परिषदकी अध्यक्ष सानु खतिवडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी नारीका लागि नारी 1 करोड अक्षयकोष इजरायलकी अध्यक्ष श्री रितु खतिवडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी हिन्दू जागरण नेपाल अभियान इजरायलकी अध्यक्ष श्री सुमित्रा भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी प्रवासी सृजनाशील महिला समूह इजरायलकी अध्यक्ष श्री माला योन्जन तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी विश्व नेपाली साहित्य महासंघ इजरायलकी अध्यक्ष श्री सानु गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी भोजपुर समाज इजरायलका अध्यक्ष श्री कुमार साम्पाङ राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी समाजसेवी श्री जीवन बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी हाम्रो पेज अनलाइन इजरायलका सम्पादक श्री पुष्प श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी तामाङ अनलाइन सम्पादक श्री बीबी लामा तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी तिनजुरे मिडिया अनलाइनका सम्पादक श्री देव बास्कोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी हाम्रो दमक अनलाइनका सम्पादक श्री खेमराज पटेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलकी अध्यक्ष श्री पेमा लामा तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी बीबीसी अनलाइनका पत्रकार श्री रेखा श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नुगे। त्यसै गरी न्युज डायरी.com अनलाइन मिडियाका सम्पादक श्री अनिल सिंह राजपुतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी डिसी नेपाल मिडियाकी सम्पादक नूतन भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगेन। धन्यवाद। त्यसै गरी ख्रिस्टन न्युज अनलाइनका सम्पादक श्री दिपेन गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगेन। त्यसै गरी परिचित्र अनलाइनका सम्पादक श्री रमन अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगेन।
किराँत याक्थुङ चुम्लुङ इजरायलको छैटौँ साधारण सभा इजरायलमा आज सम्पन्न हुँदैछ।
त्यसै गरी शुभदिन अनलाइनका सम्पादक श्री नयन सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँको प्रत्यक्ष प्रसारण तपाईँहरूलाई म देखाइरहेको छु।
नुगेन।
अवश्य पनि भाषा कला संस्कृतिको जगेर्नाको निम्ति चाहिँ स्थापना भएको यस संस्थाले विभिन्न सामाजिक क्षेत्रमा पनि काम गरिरहेको छ।
त्यसै गरी पाना खबर इजरायलका सम्पादक श्री राम ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूलाई यो कुरा म जानकारी गराउन चाहन्छु भने यहाँको प्रत्यक्ष प्रसारण जति समयसम्म हुनेछ सम्पूर्ण कार्यक्रमहरू तपाईँहरूलाई म प्रत्यक्ष रूपमा देखाउनेछु भन्न चाहन्छु।
नुगेन। त्यसै गरी अर्घाखाँची अनलाइनका सम्पादक श्री युवराज थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अतिथिज्यूहरूलाई यथास्थानमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस्तो मेन मान्छेलाई पनि
त्यसै गरी डिजे विपिन तामाङज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया गरेर स्वयंसेवकज्यूहरूलाई छाता र ब्याजले सम्मानित गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ठोकिनुहुन्छ है,
र अब हामी हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रम सिद्धिसकेको छ र म कार्यक्रमलाई अगाडि बढाउँदै गइरहेको छु र हाम्रो अबको कार्यक्रम उद्घाटन रहेको छ।
ठोकिनुहुन्छ है, ठोकिनुहुन्छ है।
किराँत याक्थुङ चुम्लुङ इजरायलको छैटौँ वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रमको औपचारिकताको लागि सभापति श्री गीता तुम्बाम्फेज्यू, त्यसै गरी प्रमुख अतिथि श्री नरेश कुमार श्रेष्ठज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू संयुक्त रूपमा अगाडि मञ्चमा रहेको दीप प्रज्वलन गरी यस कार्यक्रमलाई औपचारिकता उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया गरेर तालीले स्वागत गरिदिनु होला।
हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ र अहिले केक काट्ने कार्यक्रम भइरहेको छ। कृपया गरेर तालीले सम्मान गरिदिनु होला। धन्यवाद यहाँहरूलाई र स्वयंसेविकाज्यूहरूलाई यो यहाँ अहिले जुन हाम्रो छैटौँ वार्षिक उत्सवको केक काटिएको छ, यो केक चाहिँ सम्पूर्ण महानुभावज्यूहरूलाई यहाँ बाँडिदिनु होला भन्न चाहन्छु। र कार्यक्रमलाई लगातार अगाडि बढाउँदै अब राष्ट्रिय गानको कार्यक्रम रहेको छ। देश र राष्ट्रको सम्मानको लागि यहाँहरू सम्पूर्ण आफ्नो ठाउँबाट उठेर राष्ट्रगान गाइदिनु हुनको लागि र यस राष्ट्रगान बजाइदिनु हुनको लागि डिजे विपिन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छाडा छाडा।
धन्यवाद। हाम्रो राष्ट्रगान कार्यक्रम सकिसकेको छ।
के गर्ने हो?
माफी चाहन्छौँ। अहिले अतिथि एकजना यहाँ अतिथि आउनुभएको रहेछ, उहाँलाई हामी बिबिसी अनलाइनका सम्पादक श्री पत्रकार श्री रेखा थापाज्यूलाई, रेखा श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र स्वयंसेविकाज्यूहरूलाई यो पनि अनुरोध गर्दछु कि उहाँलाई खादा र ब्याजले सम्मान गरिदिनु होला। यसै गरी कार्यक्रमलाई निरन्तरता अगाडि बढाउँदै अबको कार्यक्रम स्वागत मन्तव्य रहेको छ र यस स्वागत मन्तव्य राखिदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङ इजरायलका वरिष्ठ सल्लाहकार तथा यस वरिष्ठ सल्लाहकार श्री जीवन थप्लुङज्यूलाई स्टेजमा हार्दिक अनुरोध गर्दछु। लुङ्गेन, धन्यवाद।
धन्यवाद। किराँत याक्थुङ चुम्लुङ इजरायलको छैटौँ वार्षिक उत्सव तथा साधारण सभालाई अध्यक्षता गरिराख्नुभएका हाम्रो वर्तमान अध्यक्ष गीता तुङलाम्तेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जनजाति महासङ्घका अध्यक्षज्यू, विशेष अतिथि एनआरएन एनसिसी इजरायलका अध्यक्षज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू र हाम्रा पत्रकार मित्रहरू र उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना, साथै चैते दसैँको पनि तपाईँहरू सम्पूर्णलाई शुभकामना र यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई स्वागत। विशेष गरेर हाम्रो नेपाल प्राकृतिक रूपमा अत्यन्तै सुन्दर र विभिन्न जात जाति र विभिन्न भाषाभाषीहरू मिलेर बसेको देश नेपालीहरू र हामी नेपालीहरू जुनसुकै देशमा गए पनि आफ्नो रीतिरिवाज, संस्कार संस्कृतिहरूलाई हामी एउटा एकताबद्ध रूपमा सङ्गठित भएर मनाउने गर्दछौँ। यो अहिले विश्वभरि नै यो परम्परा चलिआएको छ र यसै गरी इजरायलमा कार्यरत हामी याक्थुङ समुदायहरूले पनि आजभन्दा लगभग 6 वर्ष अगाडि किराँत याक्थुङ चुम्लुङ इजरायल नामाकरण गरी हामीले एउटा सामाजिक संस्था स्थापना गरेका थियौँ र यो संस्थाले आजको दिनसम्म आइपुग्दाखेरि सामाजिक भावनाका साथसाथै हाम्रो सांस्कृतिक उत्थानको लागि टेवा पनि पुर्याउँदै आएको छ र यो संस्थाले अबको दिनहरूमा पनि निरन्तरता दिँदै जानेछ। यो नै हाम्रो अपेक्षा हो र हामीले यसरी नै हाम्रो प्रत्येक वर्ष वार्षिक उत्सव गर्दै मनाउँदै गइरहेका छौँ र यो वर्ष हामीले छैटौँ वर्ष मनाउन सफल भएका छौँ। र हामी यति भन्दाखेरि हामी याक्थुङ समुदायहरूले आफ्नो कर्मभूमिमा पनि थोरै समयलाई सदुपयोग गर्दै हाम्रो यस संस्थाप्रति तपाईँहरूले दिनुभएको योगदानलाई हामी कहिले पनि बिर्सिने छैनौँ, किनकि तपाईँहरूले यो संस्थालाई जुनसुकै स्तरबाट आर्थिक अथवा भौतिक रूपमा यहाँ तपाईँहरूले सहयोग पुर्याउँदै आउनुभएको छ र तपाईँहरूको यो सहयोग निरन्तरता भयो भने हामीले दिएको लक्ष्यमा हामी अवश्य पनि पुग्नेछौँ र यो लक्ष्य हाम्रो राष्ट्रको लागि नै हो, किनभने हाम्रो विविधताले भरिएको देश नेपालमा हामीले आफ्नो संस्कार संस्कृतिलाई जोगाइराख्ने हो भने यो एउटा राष्ट्रको नै सम्पत्ति हो, किनभने हाम्रो संस्कार संस्कृति हेर्नलाई विभिन्न देशका नागरिकहरू पनि नेपाल पुग्ने गर्छ र हामी एक आपसमा मिल्ने, यो मिलेर बस्ने हाम्रो सदियौँदेखिको यो परम्परा पनि छ, किनभने हामी यहाँ गुरुङ, तामाङ, लिम्बू, राई यो विभिन्न जाति गुरु हामी जस्तै ब्राह्मण, छेत्री लगायतका जुनसुकै समुदायहरूको भए पनि यहाँ हाम्रो इजरायलमा धेरै सङ्घ संस्थाहरू छ, तर हामी जुनसुकै सङ्घ संस्थासँग पनि आजको दिनसम्म सद्भावपूर्वक हामीले उहाँहरूलाई सम्मानपूर्वक उहाँको चाडमा हामी जाने, उहाँहरूको चाडमा हामी कहाँ आउने, हाम्रो एउटा सद्भाव छ परम्परागतदेखि नै, यो कायम रहिरहोस् र हामी नेपालीहरूले हाम्रो नेपालप्रति जहिले पनि सकारात्मक सोचका साथ नै जे कार्य पनि गरिरहेका छौँ। तपाईँहरूले यहाँ आजको यो छैटौँ वार्षिक उत्सवमा पनि आएर तपाईँहरूले सहयोग पुर्याउनु भएकोमा यहाँहरू सम्पूर्णलाई स्वागतम, धन्यवाद भन्न चाहन्छु। सेवा।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो किराँत याक्थुङ चुम्लुङ इजरायलका वरिष्ठ सल्लाहकार जीवन खर्कुङज्यू। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै अब भने कार्यक्रम अगाडि बढाउने क्रममा वार्षिक आर्थिक विवरण रहेको छ र यस वार्षिक आर्थिक विवरण राखिदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङकी कोष अध्यक्ष श्री कञ्चन काङपा बखिमज्यूलाई यस मञ्चमा आएर वर्षभरिको आय व्यय प्रस्तुत विवरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नुगे।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस किराँत याक्थुङ चुम्लुङ इजरायलको छैटौँ वार्षिक उत्सव तथा साधारण सभाकी सभापतिज्यू, प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्ष श्री नरेश कुमार श्रेष्ठज्यू, विशेष अतिथि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलकी अध्यक्षज्यू, त्यस्तै विशेष अतिथि नेपालबाट आमन्त्रित कलाकार कुशल थलङज्यू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित अध्यक्ष तथा प्रतिनिधि अतिथिज्यूहरू, यस किराँत याक्थुङ चुम्लुङ इजरायलका संस्थापकज्यू, निवर्तमान अध्यक्षज्यू तुम्याङज्यूहरू, त्यस्तै विभिन्न अनलाइन मिडियाकर्मी सम्पादकज्यूहरू, प्राविधिकज्यू र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो सेवारो नमस्कार। समयको पाबन्दीलाई मध्यनजर गरी यो गएको एक वर्षको किराँत याक्थुङ चुम्लुङ इजरायलको आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति लिन चाहन्छु। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि नेपालको विभिन्न स्थानहरूमा विभिन्न रोग व्यथाहरूबाट पीडितहरूलाई संस्थाको पहलमा आर्थिक सङ्कलन गरी धेरै थोरै सकेको सहयोग गरेको थियौँ। यसमा मोरङ मिक्लाजुङ गाउँपालिका वार्ड नं 2 निवासी मृगौला पीडित श्री सेलेहाङ लिम्बुज्यूलाई 2018 मे 20 तारिकको दिन रु 72,000 रुपैयाँ हस्तान्तरण गरिएको थियो। पाँचथर जिल्ला कुमिया गाउँपालिका वार्ड नं 5 निवासी स्तन क्यान्सर पीडित श्री सीता चेम्जङज्यूलाई मिति 2018 जुन 29 तारिकका दिन रु 51,000 हस्तान्तरण गरिएको थियो। त्यसै गरी इलाम जिल्ला चिलाचुली गाउँपालिका वार्ड नं 1 निवासी अग्नि पीडित श्री टङ्कमाया वार्निङज्यूलाई मिति 2018 सेप्टेम्बर 1 तारिकका दिन रु 3,05,005 रु 3,00,505 रुपैयाँ हस्तान्तरण गरिएको थियो। यसै गरी झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नं 1 निवासी मुटु रोगी श्री चिरञ्जीवी बरालज्यूलाई रु 93,000 हस्तान्तरण गरिएको थियो। यसै गरी मोरङ जिल्ला रतुवामाई नगरपालिका वार्ड नं 5 इटहरा निवासी श्री जितबहादुर लिम्बुज्यूलाई रु 50,000 हस्तान्तरण गरिएको थियो। यसै गरी ताप्लेजुङ निवासी मृगौला पीडित श्री विक्रम लिङ्देनज्यूलाई रु 1,51,000 गरी यो एक वर्षमा 6 जना पीडितहरूलाई जम्मा रु 7,26,500 रुपैयाँ आर्थिक सहयोग गर्न सफल भएका छौँ। यस पूर्ण कार्यमा साथ दिनुहुने सम्पूर्ण इजरायलवासी तपाईँ सम्पूर्ण सहयोगीहरूप्रति संस्थागत र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिका वार्ड नं 4 स्थित श्रीजङ्गा लिपिमा प्रारम्भिक याक्थुङ भाषा पठन पाठनको लागि श्रीजङ्गा युङसिक निसा महिम विद्यालय निर्माणको लागि यस किराँत याक्थुङ चुम्लुङ इजरायलले आह्वान गरिएको अभियानका संयोजकहरू अध्यक्ष गीता तुमाम्पेज्यू, महासचिव अभि कुमार आङदेम्बेज्यू र सचिव नुमा काङ्बा बखिम मार्फत विभिन्न व्यक्तित्वहरूबाट सङ्कलन भएको रु 15,60,175 र तमु समाज इजरायलबाट संस्थागत स्वरूप रु 1,20,694 र चुम्लुङ कोषबाट रु 1 लाख गरी जम्मा रकम रु 17,80,869 किराँत याक्थुङ चुम्लुङ वडा समिति मिक्लाजुङ गाउँपालिका मोरङको खाता नम्बर 20000200901 मा जम्मा सफल भएका छौँ। यस अभियानलाई साथ गर्नुहुने संस्था तथा नेपाली र नेपाली भाषी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा किराँत याक्थुङ चुम्लुङ इजरायल परिवारको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी चुम्लुङ कोषबाट पूर्व लिम्बुवानको विभिन्न जिल्लाका 8जना बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गरिरहेको किराँत याक्थुङ चुम्लुङ इजरायल कल्याणकारी कोषमा रु 1 लाख लिम्बू भाषाको विद्यालय निर्माणको लागि रु 1 लाख र किराँत याक्थुङ चुम्लुङ केन्द्रलाई वार्षिक लेभी स्वरूप रु 36,000 यसै चुम्लुङ कोषबाट पठाइएको छ। यसरी यो वर्ष मात्र किराँत याक्थुङ चुम्लुङ इजरायलले रु 26,42,874 नेपालमा आर्थिक सहयोग गर्न सफल भएका छौँ। अब म किराँत याक्थुङ चुम्लुङ इजरायलको वर्षभरि गरिएको आन्तरिक गतिविधि र त्यससँग सम्बन्धित आर्थिक प्रतिवेदन संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। तपाईँ हामी सम्पूर्णलाई जानकारी नै छ, संस्थाहरू केही उद्देश्यहरूको प्राप्तिको लागि स्थापना गरिएका हुन्छन् र त्यो संस्थाको उद्देश्य प्राप्ति गर्न विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ। किराँत याक्थुङ चुम्लुङ इजरायलले पनि स्थापना कालदेखि नै त्यस्ता विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ। गत वर्ष नयाँ कार्यकालको प्रारम्भपछि 2018 जुनमा पहिलो भ्रमणको आयोजना गरिएका थियौँ। उक्त भ्रमणमा सहभागी यात्रुहरूबाट 9330 सेकेल सङ्कलन भएको थियो र भ्रमणको सम्पूर्ण खर्च 6581 सेकेल काटेर जम्मा 2749 सेकेल बचत भएको थियो। त्यस्तै जुलाई 2018मा याक्थुङ लिम्बूहरूको मौलिक पर्व सिसेक पातङ नाम कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रमलाई विभिन्न व्यक्तित्वहरूले गर्नुभएको सौजन्य जम्मा 2032 सेकेल भएको थियो भने 2900 खर्च भएको थियो र बढी खर्च भएको 868 सेकेल कोषबाट निकास गरिएको थियो। त्यसै गरी 2018 नोभेम्बरमा आयोजना गरिएको लारिङ्गेक नामलिङ्गेक देउसी भैलोबाट 4670 सेकेल दक्षिणा स्वरूप सङ्कलन भएकोमा खर्च 350 सेकेल काटेर 4320 सेकेल जम्मा कोषमा गरिएको थियो। त्यसै गरी डिसेम्बर 2018मा याक्थुङ लिम्बू समुदायको मुख्य राष्ट्रिय पर्व चासोक तनाम न्वागी पूजा कार्यक्रमको आयोजना गरिएको थियो। सो कार्यक्रमका अतिथिज्यूहरू बाहेक उपस्थित महानुभावहरूबाट प्रवेश शुल्क बापत 32,300 सेकेल सङ्कलन भएको थियो भने 38,152 सेकेल खर्च भएको थियो। आयभन्दा बढी खर्च भएको 5,852 सेकेल कोषबाट निकास गरिएको थियो। यसै गरी 2019 जनवरीमा याक्थुङहरूको मौलिक पर्व कक्फेवा तङनाम शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको थियो। त्यस कार्यक्रममा कोषबाट 480 सेकेल खर्च भएको थियो। त्यस्तै 2019 फेब्रुअरी 15-16 का दिन दुई दिने शिविर भ्रमणको आयोजना गरिएको थियो। उक्त भ्रमणमा सहभागी यात्रुहरूबाट 19,150 सेकेल सरी 29,150 सेकेल सङ्कलन गरिएको थियो भने 19,903 सेकेल खर्च भएको थियो। सबै खर्च काटेर कोषमा 9,247 सेकेल जम्मा गरिएको थियो। अन्य आम्दानीमा 12,000 रकमबाट मासिक 300 सेकेल प्राप्त हुने ब्याज यो एक वर्षमा 3600 सेकेल कोषमा जम्मा भएको छ। त्यस्तै कार्य समितिका पदाधिकारीहरूबाट एक वर्षको लेभी 3,915 सेकेल भएको छ। अन्य खर्चमा नेपाली आदिवासी जनजाति महासङ्घ इजरायलको कार्यालय सञ्चालनको लागि प्रत्येक सदस्य सङ्गठनहरूलाई पर्न आएको लेभी स्वरूप मासिक 150को दरले 13 महिनाको 1950 सेकेल भुक्तान गरिएको छ। इजरायलभित्र विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग, राजदूतको बिदाई, संस्थाको कामको लागि ट्रान्सपोर्ट गरी 710 सेकेल, दुईजना बिरामीलाई सहयोग स्वरूप 2000 सेकेल, बुद्ध जयन्ती कार्यक्रमको लागि 400 सेकेल, भ्रमणमा सहभागी यात्रुहरूलाई सहुलियत 300 सेकेल गरी जम्मा 3410 सेकेल कोषबाट खर्च गरिएको छ। यसरी गएको यो वर्षमा यस कार्य समितिले जम्मा 84,797 सेकेल आर्जन गरेको थियो भने 75,076 सेकेल खर्च भएको थियो। यो वर्षको सबै खर्च काटेर 9,921 सेकेल बचत भएको छ र ब्याजमा लगानी भएको।
पाएको अघिल्लो वर्षबाट कोषमा भएको 2424 सेकेल र यस वर्षको आय गरी जम्मा 12,345 सेकेल कोषमा जम्मा भएकोमा भर्खर मात्र उल्लेखित भएको कल्याणकारी कोषमा रु 1 लाख र लिम्बू भाषा विद्यालयको निर्माणको लागि रु 1 लाख, किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्यालय सञ्चालनमा सहयोग पुगोस् भनी वार्षिक लेभी स्वरूप रु 36 लाख गरी जम्मा 2,36,000 बराबरको 7,748 सेकेल यसै रकमबाट पठाइएको हुनाले अब ब्याजमा रहेको र कोषमा रहेको सबै गरेर 16,597 सेकेल यस किराँत याक्थुङ चुम्लुङ इजरायलसँग रहेको जानकारी गर्दै कोषको आर्थिक प्रतिवेदन यही अन्त्य गर्न चाहन्छु। नौगेन, धन्यवाद। सेवारो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो संस्थाकी कोषाध्यक्षज्यूले चाहिँ वार्षिक प्रतिवेदन र वर्षभरिमा के के गर्यो त किराँत याक्थुङ चुम्लुङ इजरायलले, त्यो सम्पूर्ण रूपमा उहाँले जानकारी गराइसक्नु भएको छ अथवा स्पष्ट पारिसक्नु भएको छ। भने अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यहाँ हाम्रो नेपालबाट आमन्त्रित कलाकार, गायक तथा मोडल कुशल खलङ लिम्बूज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म मञ्चमा आमन्त्रित गर्दछु। नोबेल, धन्यवाद। र त्यसै गरी हेल्मो समाज इजरायलकी अध्यक्षलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हेल्मो समाज इजरायलकी अध्यक्ष पनि म उहाँलाई हेल्मो समाज इजरायलकी अध्यक्ष श्री पेम्पा हेल्मो डोल्माज्यूलाई पनि अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
तिनजनाको हालिदिन्छु ल। दाइले
र यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा कियाचु इजरायलको वर्षभरिको गतिविधि अथवा कियाचु इजरायलले गरेको कामहरूलाई हाम्रो कोषाध्यक्षज्यूले राखिसक्नु भएको छ। तर अब हामी किराँतु इजरायलको स्थापना कालदेखि 6 वर्षको अन्तरालमा चाहिँ कियाचु इजरायलले के कस्ता कामहरू गर्यो अथवा कियाचु इजरायलको उद्देश्य अनुसारको के कस्ता कामहरू भएका छन्, आजसम्म 6 वर्षको अन्तरालमा जति भएका छन् त्यसको लागि चाहिँ हाम्रो एउटा डकुमेन्ट्री जस्तै यो पुरा डिटेलमा अथवा छोटकरीमा त्यसलाई जति पनि लम्ब्याउँदा अथवा लम्बिँदा धेरै लामो हुने भएकोले चाहिँ छोटकरीमा बनाइएको छ। र यो त्यसको लागि चाहिँ हाम्रो प्राविधिक विपिनज्यूलाई चाहिँ भिडियोमा प्ले गरिदिनु हुन र शान्त वातावरणमा ध्यान दिएर अथवा सुनेर हेरेर साथ दिनुहुनको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
किराँत याक्थुङ चुम्लुङ इजरायलले विगत 6 वर्ष स्थापना कालदेखि विगतको 6 वर्ष अगाडिदेखि के के कामहरू गर्यो त नेपालका विभिन्न क्षेत्रमा विभिन्न दुखी पीडित व्यक्तिहरूलाई सामाजिक क्षेत्रमा विभिन्न क्षेत्रमा कति काम गर्यो त भन्नेको जुन डकुमेन्ट्री यहाँ प्रस्तुत हुन लागिरहेको छ, तपाईँहरू पनि देख्न सक्नुहुनेछ।
कृपया हो हल्ला नगरिकन सुनेर साथ दिनुहुन अथवा हेरेर साथ दिनुहुनको लागि यहाँहरूलाई म पुनः अनुरोध गर्दछु। पछाडिबाट हल्ला आइरहेको छ।
हेलो हेलो, धन्यवाद। यहाँहरूले शान्त वातावरण बनाएर सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद भन्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र जुन अहिले 6 वर्षको अन्तरालमा कियाचु इजरायलले जति पनि काम गरेको छ अथवा प्रगति गरेको छ, ती सबै भिडियो मार्फत छोटकरीमा देखिसकेका छौँ अथवा हेरिसक्नु भएको छ। यो भिडियो बनाउनु हुने हाम्रो पूर्व अध्यक्ष तथा यस कार्यक्रमका संयोजक श्री नयन इम्सङज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो कियाचु इजरायलको तर्फबाट धेरै धेरै धन्यवाद नोगेन भन्न चाहन्छु। र अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्य रहेको छ। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि चाहिँ म नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि श्री नरेश कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। लोगेन, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। र यस किराँत याक्थुङ चुम्लुङको छैठौँ वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रमका सभापति किराँत याक्थुङ चुम्लुङ इजरायलकी अध्यक्ष गीता तुम्बाहाङ्गेज्यू, विशिष्ट अतिथिज्यूहरू र नेपालदेखि पाल्नुभएका विशिष्ट अतिथि कलाकारज्यू, त्यस्तै गरी विभिन्न राष्ट्रिय समुदाय सङ्गठनबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरी इजरायल स्थित विभिन्न राजनीतिक, धार्मिक, सामाजिक, साहित्यिक सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरी यस आजको कार्यक्रमलाई विश्वभरि प्रचार प्रसारमा सहयोग गर्नुहुने हाम्रो पत्रकार मित्रहरू, त्यस्तै गरी यस कार्यक्रमलाई सभ्य भव्य पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा यस कार्यक्रममा साथ सहयोग गर्नुहुने सम्पूर्ण यो किराँत याक्थुङ चुम्लुङका साथीहरूलाई म आदिवासी जनजाति महासङ्घ इजरायलको तर्फबाट यहाँहरू सम्पूर्णमा जोजोलपा, नमस्कार, छ्याजोलो, लासो, फ्याफुला, टासीदेले, सेवा, सेमुना, सेवारो तथा आदिवासी अभिवादन तथा नेपालीहरूको महान चाड बिस्का जात्राको पावन अवसरमा यहाँहरू सम्पूर्णमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस किराँत याक्थुङ चुम्लुङको छैटौँ वर्षगाँठसम्म आइपुग्दा हामीले किराँत याक्थुङ चुम्लुङ किन स्थापना गरियो र किन आवश्यक छ भन्ने कुरा यहाँहरूले अहिले हामीले प्रष्ट रूपमा देख्न पाइराखेका छौँ। किराँतीहरूको, राई लिम्बूहरूको एउटा हाम्रो पहिचान स्थापना गर्नको लागि हाम्रो अहिले जुन चाहिँ यो भाषा हाम्रो उत्थान, संस्कृति उत्थानको लागि जुन चाहिँ इजरायलमा सुरु सुरुका वर्षहरूमा किराँतहरू के हो, लिम्बूहरू के हो, लिम्बूहरूको भाषा छुट्टै छ कि छैन, लिम्बूहरूको वेशभूषा के हो भन्नेसम्म पनि धेरै नेपालीहरूलाई थाहा नभएको अवस्था छ। र भाषा के हो अहिले पनि यो धेरै नेपालीहरूलाई ए उहाँ छुट्टै भाषा छ भने अहिले भर्खर भर्खर सिक्दैछ। र यसको लागि यो 6 वर्षको अवधिमा जुन किराँत याक्थुङ चुम्लुङले यो आफ्नो भाषा उत्थानको लागि, संस्कार, संस्कृति, धर्म, वेशभूषा उत्थानको लागि जुन योगदान गर्नुभएको छ, अहिले हामीले भर्खरै देखिसकेका छौँ। आर्थिक रूपले पनि धेरै साथ सहयोग गरिसक्नु भएको छ। र त्यस्तै गरी अहिले यो भर्खरै पनि यो किराँती भाषाको उत्थानको लागि एउटा चाहिँ सम्पूर्ण किराँत याक्थुङ चुम्लुङका सदस्यहरू लगायत आदिवासी जनजाति महासङ्घमा आबद्ध र इजरायलमा स्थापित विभिन्न सङ्घ संस्थाहरू र विभिन्न नेपाली दाजुभाइहरूबाट यो किराँत भाषा कुरा भएको छ। यो एकदमै सराहनीय कुरो भएको छ र यसमा चाहिँ हाम्रो सम्पूर्ण नेपालमा रहेका राष्ट्रिय समुदायहरू गुरुङ, मगर, नेवार, तामाङ, छेत्री, बाहुन सबैले सिक्नुपर्छ जस्तो लाग्छ। आफ्नो भाषा उत्थानको लागि जुन अहिले काम गरेको छ त्यसको लागि चाहिँ म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै इजरायलमा पनि धेरै नेपालीहरूले अहिले पनि इजरायलमा विदेशी भूमि इजरायलमा आएर पनि किन यस्तो सङ्घ संस्थाहरू चाहियो भन्ने कुराहरू पनि उठाउने गरेका छन्, हामीले सुन्ने गरेका छौँ। यसलाई चिर्नको लागि यहाँ किराँत याक्थुङ चुम्लुङले चाहिँ यसरी हरेक विभिन्न कार्यक्रम गर्दै सम्झाउँदै आएको छ। मलाई लाग्छ नेपालमा सामाजिक कार्यहरू गर्नको लागि सामाजिक साथ सहयोग र हाम्रो बिरामीहरूको सेवाको लागि प्रधानमन्त्री अक्षय कोषदेखि यो समाज कल्याण सुधार मन्त्रालय छ र यहाँ इजरायलमा पनि नेपालीहरूको सेवा सुविधाको लागि राजदूतावास स्थापना गरिएका छन् र त्यस्तै गरी यसरी भइपर्ने आउने कामहरूको लागि थुप्रो थुप्रो सामाजिक सङ्घ संस्थाहरू छन्। सरकारले पनि गरिरहेछ, अन्तर्राष्ट्रिय यो एनजिओले पनि गरिरहेछ, आइएनजिओले गरिरहेको छ यो चाहिँ साथ सहयोगको लागि। तर किराँतहरूको भाषा उत्थानको लागि एउटै मात्र संस्था छ, किराँत याक्थुङ चुम्लुङ र यो लिम्बूहरूसँग सम्बन्धित संस्थाले मात्र किराँत भाषालाई उत्थान गर्ने, किराँत धर्म संस्कारलाई उत्थान गर्ने कुरा गरिरहेको छ। हामीले भनिराखेका छौँ नेपालमा दसैँको प्रचार नेपाल सरकारले गर्ने गर्छ र नेपाल सरकारले नै तिज मनाइराखेको छ, राष्ट्रपतिले नै तिज मनाइराखेको छ, राजदूतावासले तिज मनाइराखेको छ, दसैँ मनाइराखेको छ। तर किराँतहरूको चासोक्तम नामदेखि यो थुप्रो पर्वहरू छ, अहिलेसम्म हामीलाई थाहा छैन, अहिलेसम्म सरकारलाई थाहा नभएको अवस्था छ। एउटै देशमा बसेर पनि कुनै समुदायको राष्ट्र, कुनै समुदायको पर्व चाहिँ सरकारले नै मनाउने, यहाँ विभिन्न सामाजिक सङ्घ संस्थाले पनि मनाउने, हाम्रो राजदूतावासले पनि मनाउने दसैँ तिहार। तर हाम्रो किराँतीहरूको अथवा चाहिँ अरू मगर, तामाङ, गुरुङहरूको जुन चाडपर्वहरू छ यो किन चाहिँ हाम्रो सरकारले अपनत्व गर्न सकेन, राजदूतावासले अपनत्व गरेन? यो जुन राष्ट्रिय भनिएका सामाजिक सङ्घ संस्थाहरूले किन किराँतहरूको चाहिँ तिज मनाएको जस्तै चासोक्तम नाम किन मनाउन सकेन, म्हपूजा किन मनाउन सकेन? म भन्न चाहन्छु राजदूतावास कुनै एउटा जातिको मात्र होइन, यहाँ सामाजिक सङ्घ संस्थाहरू पनि, सामाजिक सङ्घ संस्था भनेर खोलिएका संस्थाहरू पनि कुनै एक जातिको मात्र होइन, तर एक जातिको मात्र धर्म उत्थानको लागि उहाँहरू काम गरिराख्नु भएको छ। हाम्रो त्यसमा विमति छ। जति पनि सामाजिक सङ्घ संस्थाहरू छ, सामाजिक सङ्घ संस्थाहरूमा हामी त्यहाँ उहाँहरू आफैले पनि भन्ने गरेको, हामीले पनि मान्दै आएको सामाजिक संस्था भनेको कुनै जाति विशेषको होइन। त्यसमा राई छन्, लिम्बू छन्, तामाङ छन्, गुरुङ छन्, तर किन चिज मात्र मनाइराखेको छ? यो हाम्रो प्रश्न हो सामाजिक संस्थाहरूलाई। अहिले क्षेत्रीय सङ्घ संस्थाहरू छन्, झापाली संस्था छ, रूपेन्देही संस्था छ, चितवन समाज छ। म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, सामाजिक संस्था छ, अहिले यहाँ हाम्रो झापाली समाजका अध्यक्षज्यू पनि आउनुभएको छ। म एउटा उदाहरणको लागि, झापाली समाज कुनै एउटा समुदायको समाज होइन। झापाली समाजलाई तिज मनाउन सक्छ भने म्हपूजा किन मनाउन सक्दैन, चासो तकनाम किन मनाउन सक्दैन? हामी सम्पूर्ण यो आदिवासी जनजातिहरूको यो प्रश्न हो उहाँहरूलाई, तपाईँहरूको संस्थामा कि हामीहरू नेवारहरू छैन कि, तामाङहरू छैन कि, गुरुङहरू छैन कि, किन चाहिँ एउटा जातिको मात्र तपाईँहरूले पर्व मनाइराख्नु भएको छ? हाम्रो यो प्रश्न पनि हो, हाम्रो यो एउटा भिन्मती पनि हो। तपाईँहरू हाम्रो तिज मनाएकोमा, दसैँ मनाएकोमा हाम्रो विरोध छैन, हाम्रो पनि साथ सहयोग छन्। तर तपाईँहरू सबै समुदायको साझा सङ्गठन भएकोले सामाजिक संस्थाहरू, यो क्षेत्रीय सङ्घ संस्थाहरू सबै जात जातिको साझा संस्था भएकोले तपाईँहरूले कुनै एउटा जातिको पर्वलाई मात्र चाहिँ यसरी चाहिँ मनाउने गर्दा अरू जातिका अरू समुदायकोहरूलाई चाहिँ एउटा चाहिँ विभेद गरेको ठहरिनेछ। यो कुरा हामीले चाहिँ जोरदार रूपमा उठाउँदै आइरहेको छ। र म आज यस कार्यक्रम मार्फत म इजरायलमा स्थापित विभिन्न राष्ट्रिय सङ्घ संस्थाहरू, सामाजिक संस्था, धार्मिक संस्था लगायत हाम्रो इजरायलमा नेपालीहरूको अभिभावक हाम्रो राजदूतावास समेतलाई म चाहिँ एउटा विशेष अनुरोध गर्न चाहन्छु। राजदूतावास यो क्षेत्रीय सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू कुनै एक जातिको संस्था होइन। तपाईँहरूले एउटा जातिको मात्र तिज किन मनाइराखेको, यो हाम्रो चाहिँ प्रश्न हो। दशौँ वर्षदेखि तिज मात्र मनाइराखेको देखेको छु, दसैँ मात्र मनाइराखेको छु। के हामी यो किराँतीहरूको संस्था होइन झापाली समाज? के झापाली समाज नेवारहरूको संस्था होइन? के झापाली समाज यो सामाजिक सङ्घ संस्थाहरू तामाङहरूको संस्था होइन, गुरुङहरूको संस्था होइन? किन तामाङहरूको चाहिँ चाडपर्वहरू तपाईँहरूले चाहिँ आयोजना गर्न सक्नु भएन? यसमा हाम्रो विमति छ। दशौँ वर्षदेखि हामीले तिज मात्र मनाइराखेका देखेका छौँ। तिज हाम्रो पनि सम्मान पर्व हो, तर एउटा हाम्रो नेपालकै आर्य समाज हिन्दू तिज पर्व भनेर सबैलाई थाहा छ। तर यहाँ बुद्धिस्टहरू छन्, झापाली समाजमा बुद्धिस्टहरू पनि छन्। झापाली समाजमा सबै समुदाय छ, हामी सबैको साझा संस्था हो। झापाली समाजदेखि यो सामाजिक सङ्घ संस्थाहरू जति पनि छन् हामी सबैको संस्था हो। हामी सबैले चाहिँ यसलाई राष्ट्रिय संस्था पनि मानेका छौँ। हामीले चाहिँ विशेष अनुरोध गर्न चाहन्छौँ यस आजको मञ्चबाट तपाईँहरूले चाहिँ तिज मनाए जस्तै हाम्रो चासोक्तम नाम म्हपूजा पनि तपाईँहरूले कहिलेकाहीँ आयोजना गर्नुहोस्। दशौँ वर्षदेखि एउटै समुदायको मात्र तपाईँहरूले चाड मनाइराख्नु भएको छ, यसमा हाम्रो विमति छ। यसतर्फ चाहिँ ध्यान दियोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु सामाजिक सङ्घ संस्थाहरूलाई। त्यस्तै गरी यो अहिले चाहिँ हामी यसलाई राष्ट्रिय संस्था भन्छौँ, कतिले जातीय संस्था भनेका छन्, तर राष्ट्रिय संस्था हामी यस कारणले भनेका छौँ कि सरकारले लिम्बूहरूको भाषा, यो नेवारहरूको भाषा, मगरहरूको भाषा, तामाङहरूको भाषालाई उत्थानको लागि एक सुका खर्च गरेको छैन, तर क्षेत्री बाहुनले बोल्ने यो नेपाली खस भाषाको लागि वर्षको अरबौँ खर्च गरिरहेछ। यसमा हाम्रो विमति हो। हाम्रो कुरा के छ भने जसरी चाहिँ यो खस नेपाली भाषालाई खर्च गरिएको छ, त्यसरी अरू भाषालाई पनि प्रतिशतको आधारमा खर्च गरियोस्, हाम्रो भाषा पनि सामाजिक सङ्घ संस्थामा अटियोस् भन्ने हाम्रो माग हो।
अहिले खानाको कार्यक्रम भइरहेको छ। सबैले यहाँ खाना
सामाजिक संस्था यो राष्ट्रिय संस्था भन्ने संस्थाहरूले नमस्ते गर्छ भने नमस्तेलाई हामी सम्मान गर्छौँ, तर नमस्ते हाम्रो भाषा होइन, हाम्रो भाषा ज्वजलपा हो। ज्वजलपा त्यहाँ किन अटिएन, त्यहाँ सेवारो किन अटिएन? हाम्रो क्वेसन यो हो। त्यहाँ सबै भाषा संलग्न हुनु पर्यो भनेर हाम्रो माग हो त्यहाँ, किनभने नेपालको सबै भाषाहरू राष्ट्रिय भाषा हुन्, नेपालको सबै भाषाहरू सम्मानित भाषा हुन्। जसरी नमस्ते अटाएको छ त्यहाँ सेवारो अटाउनु पर्यो, त्यहाँ ज्वजलपा अटाउनु पर्यो, त्यहाँ बिस्का जात्रा अपनाउनु, बिस्का जात्रा अटाउनु पर्यो, त्यहाँ म्हपूजा अटाउनु पर्यो, त्यहाँ घोसारो अटाउनु पर्यो। किन अटाउन सकिरहेको छैन यो राष्ट्रिय सबैको साझा भन्ने सङ्घ संस्थाहरूले? म यसमा चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यहाँ चाहिँ किन यस्तो सङ्घ संस्था खोल्नु पर्यो भन्ने पनि क्वेसन आएको छ। म यसतर्फ अलिकति समय दिन चाहेँ साथीहरूलाई। हाम्रो भाषा उत्थानको लागि चाहिँ कसैले पनि अहिले न सरकारले गरेको छ, न सामाजिक सङ्घ संस्थाले गरेको छ, न राजदूतले गरेको छ, कसैले पनि गरेको छैन। त्यसकारण हामी आफैले यसरी नेपाली जनताहरूबाट चन्दा उठाएर, गरिबहरूबाट चन्दा उठाएर आफ्नो भाषा उत्थानको लागि चाहिँ हामीले चाहिँ अफिसहरू खोल्नु परेको छ, स्कुलहरू खोल्नु परेको छ। हाम्रो भाषा उत्थानको लागि किन सरकारले गर्न सक्दैन? किन यहाँ न्यायप्रेमी भन्ने सम्पूर्ण नेपालीहरूले यस्तो विभेदको कुरामा किन उठाउन सक्दैन भन्ने मेरो प्रश्न हो। म आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई पुनः एकचोटि आजको यस कार्यक्रममा म शुभकामना व्यक्त गर्न चाहन्छु र आजको यस छैटौँ वार्षिक किराँत याक्थुङ चुम्लुङको छैटौँ वार्षिक उत्सव तथा साधारण सभा भव्य रूपमा सफल होस् भनी हार्दिक मङ्गलमय शुभकामना भिन्तुना पनि भन्न चाहे। र विगतमा 2 वर्षदेखि जुन कार्य समिति बनाएर काम गरिराख्नु भएको छ, धेरै राम्रो गरिराख्नु भएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब आउने नयाँ कार्य समितिलाई पनि म कार्यकाल सफलताको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङको यस संस्थाले चाहिँ यो बिस्का जात्रा र नयाँ वर्षको पावन अवसरमा म उहाँहरूलाई चाहिँ लिम्बुवान प्राप्त गर्न सकियोस् भनेर हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद सम्पूर्णमा।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासङ्घ यस कार्यक्रमका प्रमुख अतिथि श्री नरेश कुमार श्रेष्ठज्यू, उहाँले आफ्नो चाहिँ शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। र अब म कार्यक्रमलाई निरन्तरता अगाडि बढाउँदै वार्षिक गतिविधि तिर लागिरहेको छु र वार्षिक गतिविधि राखिदिनुको लागि किराँत याक्थुङ चुम्लुङ इजरायलका महासचिव श्री कुमार आङदेमेज्यूलाई यस मञ्चमा आमन्त्रित गर्दछु। नुगे, धन्यवाद।
धन्यवाद हाम्रो सचिव नुमा काङबा बखिमज्यूलाई। र यहाँ पाल्नुभएका विशेष गरेर कार्यक्रमका सभापति, विशेष प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, मिडियाकर्मी मित्रहरू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म कुमार आङदेम्बे अभिको तर्फबाट र सिङ्गो चुम्लुङ इजरायलको तर्फबाट नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छु। र यसै गरी वार्षिक प्रतिवेदन पेश गर्नुभन्दा अगाडि मैले के भन्न चाहन्छु भने किराँत याक्थुङ चुम्लुङ इजरायल किन र कसरी र कुन उद्देश्यले चाहिँ स्थापना भयो, त्यो उद्देश्य अनुरूप यो किराँत याक्थुङ चुम्लुङ इजरायल चलिरहेछ अथवा चलिरहेको छैन भन्ने कुरा पक्कै पनि तपाईँहरूले मूल्याङ्कन गर्दै नै हुनुहुन्छ। र यो किराँत याक्थुङ चुम्लुङ इजरायलको उद्देश्य भनेको हामी प्रवासमा रहेर पनि नेपालमा जुन हाम्रो जन्मभूमि हो, जुन हाम्रो जहाँ जन्मेर हुर्क्यौँ, जुन हाम्रो भाषा धर्म संस्कृतिलाई र भाषा धर्म संस्कृति त्यो भित्र कला साहित्य यी विविध कुराहरू पर्छन्। ती विविध कुराहरूमा हाम्रो यो चाडपर्व त भइ नै हाल्यो। हरेक चाडपर्वहरू सबै जाति सबै समुदायहरूले आफ्नो तौर तरिकाले मनाउँदै आइरहेका छौँ। तर हामीले किराँत याक्थुङ चुम्लुङ इजरायलको भूमिका चाहिँ के रहन्छ भन्ने मुख्य कुरा हुन्छ र हामीले हाम्रो समुदायको लागि के गर्न सक्छौँ अथवा भोलिका पिँढीहरूको लागि चाहिँ हामी के उदाहरण बन्न सक्छौँ, त्यही अनुरूप र किराँत याक्थुङ चुम्लुङ इजरायल केन्द्रको मातहतमा रहेर हामीले किराँत याक्थुङ चुम्लुङ इजरायल आजकै दिनमा ठिक आजभन्दा 6 वर्ष अगाडि 2013 अप्रिल 13 तारिक ठ्याक्कै शनिबार, आज संयोग पनि हुन सक्छ, सबै मिति र बार सबै कुरा मिलेको छ। यसमा म एकदमै खुसी र गर्व पनि गर्न चाहन्छु। र हामीले यो वर्षभरिमा हाम्रो अक्षर कोषाध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। म यसलाई छोटकरीमा भन्न चाहन्छु। यो वर्षभरिमा जुन मैले अघि नै भनिहालेँ, लिम्बू भाषा वेशभूषा संस्कृति कला साहित्य त्यहाँभित्र सबै पर्छन्। मैले एक एक गरेर भन्न पर्छ जस्तो लाग्दैन, किनभने हरेक साल तपाईँहरूले सुन्दै आएको र हामीले मान्दै आएको चासोक्तङनाम, बलिहाङ र हाम्रो कफेवा यस्ता यस्ता लगायतका धेरै चाडपर्वहरू लिम्बू अथवा किराँत याक्थुङ चुम्लुङ इजरायलले पनि प्रवासमा बसेर पनि मनाइरहेको छ। र यो वर्षभरिको गतिविधि मैले भन्नुपर्दा यो वर्ष चाहिँ किराँत याक्थुङ चुम्लुङ इजरायलले चाहिँ के काम गर्यो अथवा के प्रगति गर्यो भन्ने कुरामा चाहिँ छोटकरीमा भन्नुपर्दा हाम्रो कल्याणकारी कोष इजरायल अथवा इजरायल चुम्लुङद्वारा चाहिँ स्थापना भएको र त्यो पूर्वको 9 जिल्ला जुन त्यहाँभित्रका गरिब दिनदुखी र असहाय या त्यसमा हाम्रो एकल महिलाहरूलाई पनि कुनै ट्रेनिङ दिने अथवा एकल महिलाहरूको लागि जस्तै सिलाइ बुनाइ यस्ताहरूको चाहिँ ट्रेनिङ गरेर उहाँहरूलाई पनि सहजताको रूपमा बनाउनको लागि यो किराँत याक्थुङ चुम्लुङ इजरायल कल्याणकारी कोष त्यो उद्देश्यले चाहिँ स्थापना भएको हो। त्यो उद्देश्य अनुरूप चाहिँ अहिले आजसम्म आइपुग्दा 8जना बालबालिकाहरू चाहिँ प्रत्यक्ष रूपमा लाभ लिइरहनु भएको छ, जुन कल्याणकारी कोषबाट लाभ लिइरहनु भएको छ। र त्यसै गरी यो भर्खरै किराँत याक्थुङ चुम्लुङ इजरायलको अभियान मात्र हो अथवा हाम्रो पूर्व अध्यक्ष नयन इम्सङज्यूको अभियानलाई साथमा साथ मिलाएर किराँत याक्थुङ चुम्लुङ इजरायलले आर्थिक सङ्कलनमा अथवा सहयोगको लागि चाहिँ भूमिका खेलेको मात्र हो। यसको मेन उद्देश्य र अभियन्ताको रूपमा चाहिँ हाम्रो पूर्व अध्यक्ष नयन इम्सङज्यू हुनुहुन्छ र त्यसको लागि हामीले यहाँ इजरायलबाट 17,80,876 79 तीमध्ये चाहिँ हाम्रो संस्थागत रूपमा तमु समाज इजरायलबाट चाहिँ 1,20,696 रुपियाँ संस्थागत रूपमा उहाँहरूले पनि साथ सहयोग दिनुभएको छ। र यहाँ जति पनि इजरायलमा कार्यरत हुनुहुन्छ, यहाँ लिम्बू मात्र होइन, हरेक जाति हरेक समुदायका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ। यो पक्कै पनि किराँत याक्थुङ चुम्लुङ इजरायलले एक्लैले अथवा कुनै व्यक्ति एक्लैले सम्भव नहुने कुरा हो। र यसमा हाम्रो इजरायलमा कार्यरत याक्थुङ याक्थुङबाहरू लगभग कम सङ्ख्यामा हुनुहुन्छ र जति पनि सहयोग उठेको छ अथवा स्कुलको लागि सहयोग दिनुभएको छ त्यो कुनै लिम्बू अथवा कुनै याक्थुङको लागि भनेर दिनुभएको छैन जस्तो लाग्छ। यो सिङ्गो नेपाल र नेपालीको लागि केही कुरा सिक्नुपर्छ र केही उदाहरण बन्नुपर्छ भन्ने सोचले नै पक्कै हामी अपडेटमै रहँदैछौँ। र हाम्रो नयन इम्सङज्यू पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँले उहाँको आफ्नो सामाजिक सञ्जालमा पनि जतिखेर उताबाट जुन निर्माण दिन छ अहिले जुन याक्थुङ भाषा पठन पाठनको लागि त्यसको लागि पनि अपडेट गर्दै हुनुहुन्छ। र हाम्रो अफिसियल आइडी चुम्लुङ इजरायलबाट पनि हामीले अपडेट गरि नै रहनेछौँ। र तपाईँहरू त्यो स्कुललाई सहयोग गर्नेहरू पक्कै पनि यहाँ धेरैजना हुनुहुन्छ। कुनै शङ्का उपशङ्का छ भने मलाई डाइरेक्ट अथवा किराँत याक्थुङ चुम्लुङ इजरायलको कुनै पनि पदाधिकारीज्यूहरूलाई तपाईँहरूले बुझ्न सक्नुहुनेछ। त्यसको जवाब हाम्रो किराँत याक्थुङ चुम्लुङ इजरायलको कुनै पनि पदाधिकारी अथवा पूर्व अध्यक्ष अथवा हाम्रो संस्थापक सल्लाहकारज्यूहरू जो कसैले पनि त्यो बारेमा प्रश्नसँग बताइदिनुहुनेछ अथवा जानकारी गराउनुहुनेछ। र यसको लागि म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु इजरायलमा कार्यरत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। र यो दुखी पिँढी, यो उद्देश्य किराँत याक्थुङ चुम्लुङको उद्देश्य आफ्नो समुदायलाई मात्र हेर्ने नभएर सबै समुदाय अथवा जो चाहिँ दुखी पिँढी हुनुहुन्छ उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने हेतुले पनि यो स्थापना भएको हो। त्यही अनुरूप यो वर्ष विभिन्न शीर्षकमा म यो एक एक गरेर यो ठाउँमा भनेर भन्न चाहिँ लम्ब्याउन चाहन्न, किनभने हाम्रो कोषाध्यक्षज्यूले अघि नै बताइसक्नु भएको छ भने मैले टोटलमा अथवा जम्मा यो वर्ष बिरामीहरूलाई मात्र कति सहयोग भएछ भन्ने मात्र म यहाँ तपाईँलाई सुनाउन गइरहेको छु। टोटलमा चाहिँ यो वर्ष बिरामीको शीर्षकमा मात्र 7,26,500 रुपियाँ नेपाली चाहिँ सहयोग भएको छ। र त्यसमा पनि किराँत याक्थुङ चुम्लुङ इजरायलको एक्लो हात छैन, हरेक किराँत याक्थुङ चुम्लुङ इजरायलले गरेको काम कार्यहरूमा तपाईँहरूले साथ दिइ नै रहनु भएको छ। त्यही साथ र सहयोगले नै किराँत याक्थुङ चुम्लुङ इजरायल यहाँसम्म आइपुगेको छ। म फेरि पनि भन्छु सम्पूर्णलाई म लगायत किराँत याक्थुङ चुम्लुङ इजरायलका सम्पूर्ण परिवारबाट म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यसै गरी लेबी भन्नाले के बुझिन्छ भने हरेक सदस्यता भएको नाताले त्यहाँ भएको बापत केही आइपरेमा सहयोग पुग्ने हिसाबले लेबी उठाउने गरिन्छ। त्यसको लागि चाहिँ हामीले केन्द्रको यो कियाचु इजरायल केन्द्रले हामीलाई लेबी स्वरूप चाहिँ कियाचु इजरायल केन्द्रलाई चाहिँ हामी उहाँले कियाचु इजरायल चाहिँ मागेको पनि होइन, तर आफ्नो हाम्रो कर्तव्य ठानेर कियाचु इजरायल चाहिँ प्रत्येक वर्ष 36,000 रुपियाँ चाहिँ दिने गरेको छ। यसै गरी म टोटलमा भन्नुपर्दाखेरि 6 वर्षको अन्तरालमा किराँत याक्थुङ चुम्लुङ इजरायलले 90,72,000 रुपियाँ बराबरको सहयोग गरिसकेको छ। यसमा तपाईँहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुभएको छ।
र यो सबैको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद भन्दै म मेरो दुई चार शब्द अथवा वार्षिक प्रतिवेदन जति पनि राखेँ तपाईँहरूले बुझ्नुभयो होला भन्ने पूर्ण विश्वासका साथ म माइक्रोफोन हाम्रो सचिवज्यूलाई राख्न चाहन्छु। ठिक छ, हाम्रो सचिवज्यूले मलाई नै पालो दिनुभयो। अब भने हाम्रो कलाकार अतिथि कलाकार कुशल थलङ लिम्बूज्यूलाई चाहिँ यहाँ सांस्कृतिक कार्यक्रम अथवा सांस्कृतिक कोसेली राखिदिनु हुनको लागि चाहिँ म स्टेजमा आमन्त्रित गर्न चाहन्छु र सबैजनाले साथ दिएर सुनिदिनु हुनको लागि म सम्पूर्णमा पनि अनुरोध गर्दछु। अब आउँदै हुनुहुन्छ गायक तथा मोडल कुशल थलङ लिम्बूज्यू कृपया स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र बाहिर जति पनि हुनुहुन्छ भित्र आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए हो, ए बोलाइसक्यो ल।
गायक कुशल थलङ लिम्बूज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रित गर्न चाहन्छु र उहाँसँग चाहिँ
ऊ गरेको छैन अनि सम्मान गरेको सब ए अघि गरिसकेको हो नि त होइन।
कुशल थलङ लिम्बूज्यूलाई चाहिँ आफ्नो प्रस्तुति राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। जति पनि बाहिर हुनुहुन्छ सबैजना भित्र आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शेर्पा सङ्घ इजरायलका अध्यक्ष लाक्पा शेर्पाज्यूले चाहिँ खादा लाएर सम्मान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब भने म माइक्रोफोन कलाकार गायकजीलाई म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबा लगायत सम्पूर्णमा मेरो तर्फबाट सेवारो नमस्ते। किराँत याक्थुङ चुम्लुङको इजरायल शाखाको जुन छैटौँ वार्षिक उत्सवको यो सुखद अवसरमा अर्थात् जन्मदिनको अवसरमा यसरी म तपाईँहरू सामु एउटा उपस्थित हुने मौका पाएँ। यसको लागि किराँत याक्थुङ
नाम भन्नु नि, नाम
धन्यवाद। किराँत याक्थुङ चुम्लुङ
उहाँ छ त।
इजरायल परिवार धन्यवाद दिन चाहन्छु र एउटा साँच्चै नै एउटा गौरवान्वित र एउटा सुखद क्षण भन्न चाहन्छु। र यो अवसरको निम्ति यो एउटा जुन छैटौँ वार्षिक उत्सवको सुखद दिनमा मलाई यहाँ उपस्थित हुने जुन अवसर प्रदान गरिदिनु भएकोमा किराँत याक्थुङ चुम्लुङ इजरायल शाखा परिवार र यसमा आबद्ध हाम्रा उपाध्यक्ष जगत कन्दङवा सर, मेरो साइनोले दिदी भेनामा पर्नुहुन्छ दिदी लक्ष्मी थेबे अनि हाम्रा उपाध्यक्ष महासचिव सचिवद्वय कुमार आन्देम्बे अद्री र हाम्रो नुमा कन्दङवा नुमा लगायत सम्पूर्ण टिमहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यो सुखद अवसरमा तपाईँहरू समक्ष म एउटा केही गीतहरू प्रस्तुत गर्न गइरहेको छु। कृपया खाँदै हुनुहुन्छ तर पनि साथ दिनुहोला, नाचेर भन्न चाहन्छु। लाखपारी भन्ने छ होइन। सबैजना व्यस्त हुनुहुन्छ तर पनि धैर्य धारण गरेर सुनिदिनु होला अनि भयो भने एकछिनमा नाच्ने पनि छौँ है। ल फेरि पनि धन्यवाद दिँदै यो मेरो एउटा पहिलो प्रस्तुतिको रूपमा एउटा लिम्बू गीत प्रस्तुत गर्न गइरहेको छु। प्लिज स्वीकार दिनुहोला। Track start. लुम्मा।
परे ख्याली के मुला साक्रो परे ख्याली के मुला साक्रो आइयाको पामिनु सजङ्गो तरे मासारी नुमाथि मेसम तरे मासारी नुमाथि मेसम आइयाको सिजङ्गा पान्जुङ्गो छोइया पकन्दे हाहो छोइया पकन्दे छोइया पकन्दे हाहो छोइया पकन्दे। ल है सबैजनाले यो एउटा भाषा आप्पाले भाकामा प्लिज सबैजना, प्लिज सबैजनाले अलिक जोस पुगेन है। अरे ख्याली के मुला साक्रो परे ख्याली के मुला साक्रो आइयाको पामिनु सजुङ्गो तरे मासारी नुमाथि मेसम तरे मासारी नुमाथि मेसम आइयाको सिजङ्गा पान्जुङ्गो छोइया पकन्दे हाहो छोइया पकन्दे छोइया पकन्दे हाहो छोइया पकन्दे। प्लिज सबैजनाले साथ दिनु होला ल। जोइन प्लिज जोइन यसो स्टेजमै नुमा प्लिज आउनुहोस् न। ल सबैजनाले हात नाचेर प्लिज। लरेको लुमार पाही मेलारेको लुमार पाही आइयाको मेचारे नोक्सुबा या लक्ष्मीले पथाङले हेर्ले या लक्ष्मीले पथाङले हेर्ले आइयाको कुनानी सोक्दोबा छोइया पकन्दे आहो छोइया पकन्दे छोइया पकन्दे आहो छोइया पकन्दे छोइया पकन्दे छोइया पकन्दे आहो छोइया पकन्दे। Thank you. तपाईँहरू खानामा व्यस्त हुनुहुन्छ, आफ्नै सुरमा पनि हुनुहुन्छ, तर पनि साथ दिनुभयो, धन्यवाद। र अब कलाकारको काम होइन गीत गाउने, अलि तपाईँहरूलाई मनोरञ्जन दिने नै हो, त्यस कारणले गर्दा धेरै नबोलौँ। अर्को प्रस्तुति मेन्जो हुनुहुन्छ होइन। ल अब चाहिँ सबैजनाले यहाँ धुलो त छैन तर धुलो उड्ने गरी नाचौँ है। ल प्लिज सबैजना है त। खै त हौ जोस पुगेन है। ल है त।
शिरबन्दी च्याट्टै निधारैमा। शिरबन्दी च्याट्टै निधारैमा कति सुहाएको, रिसानी भए माफी पाऊ, रिसानी भए माफी पाऊ। मेन्जो जिस्काएको है ठुली, मेन्जो मेन्जो जिस्काएको, अब मेन्जो मेन्जो जिस्काएको। खोइ त हौ, तपाईँहरूको जोस त अलिक कम भयो है, प्लिज। Thank you भाइ। ल है त, प्लिज सबैजना। फरिया चोली ढाकाको हौ ठ्याम्मै सुहाएको, हाम्रो लुगाले जस्तै होइन। फरिया चोली ढाकाको हौ ठ्याम्मै सुहाएको, सोल्टिनी ठुल्यौ नाम के पो हौ मेन्जो सोधेको, सोल्टिनी ठुल्यौ नाम के पो हौ मेन्जो सोधेको। ठुली राम्री ओठैले मरे हौ भेरी, शिरबन्दी च्याट्टै निधारैमा। ल है त जोस प्लिज। शिरबन्दी च्याट्टै निधारैमा कति सुहाएको, रिसानी भए माफी पाऊ, रिसानी भए माफी पाऊ। मेन्जो जिस्काएको है छोरी, मेन्जो मेन्जो जिस्काएको, अब मेन्जो मेन्जो जिस्काएको। प्लिज सबैजना नाचिदिनु भयो भने अझ मलाई जोस आउँछ। ओहो हाम्रो भएन, प्लिज यता त आउनु पर्यो, यता अगाडि भेना, प्लिज अगाडि आउनु पर्यो नि। ल है त, ल गीत सकिन लाग्यो है हजुरहरूको।
झनै लडाइदिनु भयो।
चेप्टे सुनकण्ठ जिउभरि हौ चोरी हुन्छ कि, चोरी होला है हजुरहरू। सुनकण्ठ जिउभरि हौ चोरी हुन्छ कि, बडीगार्ड हुने मन थियो हौ मेन्जो मिल्छ कि, बडीगार्ड हुने मन थियो हौ मेन्जो मिल्छ कि। आँखै राम्रो काजलले मरे हौ अझैले, शिरबन्दी च्याट्टै निधारैमा। ल है त, ल प्लिज। शिरबन्दी च्याट्टै निधारैमा कति सुहाएको, रिसानी भए माफी पाऊ, रिसानी भए माफी पाऊ। मेन्जो जिस्काएको हौ छोरी, मेन्जो मेन्जो जिस्काएको, अब मेन्जो मेन्जो जिस्काएको, अब मेन्जो मेन्जो जिस्काएको। मेन्जो त होइन, मैले खास साँच्चै जिस्काएको थिएँ है, तर पनि जस तपाईँहरूले नाचेर साथ दिनुभयो, धन्यवाद। हाम्रो नाम पनि लुमा, मान्छे लुमा, हाम्रो लुङ्गाले लुमा बहिनीले सेकुरी भन्छ। अब फेरि हामी अलिकति चुम्लुङको कार्यक्रम भएको हुनाले गर्दा अलिकति होइन हाम्रै लयहरूमा नाच्न तपाईँहरूलाई चाहन्छु, मचाउन चाहन्छु।
गायक कुशल थर्लुङको प्रस्तुति तपाईँहरूले देखिरहनु भएको छ।
प्लिज यो मेरो गीत मध्येको अर्को टाइपको छ, सेकुरी फुलेने आम्ली भन्ने, प्लिज स्वीकारिदिनु होला अनि सबैले साथ दिनु होला है त।
किराँत याक्थुङ चुम्लुङ इजरायलको छैटौँ साधारण सभाको प्रत्यक्ष प्रसारणमा हामी जोडिरहेका छौँ।
ल, thank you, thank you.
इजरायलको तेलअभिभ स्थित।
ल है त प्लिज।
Thank you, thank you. यस्तो हो नि त युवा जोस होइन। Thank you. हा आ ए हा आ आ हा ए हा आ ए हा आ ए। पापरे भकनी गाउँ घरको आऊ माया बसन ए नजाऊ पर भो, हा ए नजाऊ पर भो, हा ए नजाऊ पर भो। प्लिज सम्पूर्ण धान नाचको स्टाइलमा चाहिँ बसिदिनुहोस् न।